कविशिरोमणि लेखनाथ पौड्यालको नवकाव्य तरुण तपसी, द्वितीय विश्राम। बिचमा भुमरी परिपरी बहदी समथरकी नदी सरी, फिर बग्न गयो उसै गरी मुनिको शीतल सुक्ति माधुरी। चपेटा पर्नाले नियति अगुवा कर्मगतिको, लिएथे यो चोला जुन बखतमा लोकहितको। उसै बेलादेखि जुन जति सहे कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुने छौ थरहर। म जन्मेको मात्रै तन शिथिल मन टो पनि लुलो, कलिला रौँ जस्ता पैर अडिने शक्ति फितलो। चुचेदारे ढुङ्गा तलतिर कडा माथि छ खडा, कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा। सहारौँ सम्भारौँ अशरण छ यो बालक भनी, मलाई को हेर्ने उस बखतमा यहाँ बस बनी। जति चल्थे फिर्थे सब मतलबी नासमझती, कठै अन्धा जस्ता विषय विषले व्याकुलती। कतै दायाँ बायाँ तिलभर पनि नेत्र नधरी, जथाभावी चल्दा अबुझ बटुवा टमटम गरी। म थर्कन्थे भन्थे पनि गिडिगिडा यी तिनिकन, दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन। ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देवनगरी। बढी बाटौँ भोगौँ विषय सुख राम रोसित भनी, तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि। ठुलोको सानोको समछ सबको जीवन विधि, सबैलाई प्यारो विषय सुखको यो जलनिधि। अहन्ताको ठोक्दै घट घट विषय दिव्य तबला, जगतव्यापी एकै भुवनपतिको जीवन कला। भई भोग प्रेमी हर तरहले घुम्छ भवमा, उसैको सत्ता हो अनुभव लिने भित्र सबमा। दया भन्ने एकै मधुरतम पीयूष रसको, पी प्याला मिठो अनुभव लिँदै भित्र उसको। यता विश्व प्रेमी बन मतलबी भाव नधर, उतालाई सोझै अमर पदवी हासिल गर। किरामा पक्षीमा नर पशुलता वृक्ष तकमा, अहो एकै नासे परमचितिको दिव्य चकमा। फुरेको देख्दैछौ तदपि किन गर्छौ धरमर, विवेक ज्योत्स्नाले सकल धरणी शीतल गर। ठुलाले सानाको उपर करुणा दृष्टि नगरी, जथाभावी चल्दा धरणी सब हुन्छन् यमपुरी। कलिलो यो मेरो भएछ बटुवा हो जनी गर, चलाऊ बिस्तारै सित नजरकै साथ पयर। कराई चिच्याई यसरी बिलना बन्द नगरी, म बोल्थेँ त्यो बेला विकल बिचरो न्याहुल सरी।
कठै मेरो भाषा नबुझी सब चल्थे टमटम, हुनाले केही छेउमा उस दलनमा तै परिन म। कहाँ कसले कस्तो किसिमसित कुल्चन्छ शिरमा भनी डर्दै तर्दै नयन बटुवाको पयरमा म गन्थे बाटोमा निशिदिन कठै जीवन घडी, मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा, अनि कालो कालो पमसठ शिकारी नगिचमा। पुगी दारो धस्थ्यो रगत सब चुस्थ्यो तन तन, म आँखा चिम्लन्थे सहन नसकी त्यो सठपन। कठै यस्तै यस्ता धरणी तल नै नर्कगरुका गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका तमासाले गर्दा मन विकलता साथ चिरियो। विधाताको लीला बस पएर बिस्तार थिरियो। हावाको धरतीको गगन तलको ज्योति नथरी बहन्थ्यो छातीमा रसबल उसैको भर गरी। उठे सुस्तै सुस्तै अलिअलि बढ्यो शक्ति मुटुको, उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानु विकट विजयोन्माद जनित, प्रताप ज्वालाको सदृश किरण श्रेणी खचित। घडाती दुर्दर्श ग्रहपति चढे मध्य नभमा, फिजारी चौतर्फी भुवनभर सन्ताप भवमा। हावा पानी तात्यो धरणी तल तात्यो नभ पनि, अगेनु भइहाल्यो रवि किरण बल दादनी दनी। ठुला साना प्राणी सकल उसमा पिल्सिन गए, म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए। न त मेरो काया प्रबल न त छाया छ घनको, न त स्पर्शै मिल्थ्यो पलकभर चिसो पवनको। कठै त्यो बेलाको अति विकल सन्तप्त मनको अवस्था नै अर्को सहजसित सक्ने कहनको। खडेरीले पोल्दा तन सब सुक्यो मस्तक भुक्यो, छुट्यो मानु नाडी चलन पदमा जीवन लुक्यो। नमिल्दी होता त्यो बखत जननी तुल्य रजनी, नलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी। निशाले छर्थी जो अमृत रस वा शीतलपन, उसैद्वारा गर्दै दिवसभरको दाह शमन। जति चढ्थ्यो राति विकल मुटुमा जीवन बल, उति घट्दै जान्थ्यो दिनभर सबै त्यो तल तल। सही चर्को ज्वाला नियति गतिले बन्धन परी, रही त्यस्तो चाला सित अधमरा जीवन धरी। बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो, मलाई त्यो भाग्योदय विधि विधाता गुरु भयो। बजाई चौतर्फ विजय नगरा त्यो घननन, उठी ठाडै गर्जी भुवनभर घुम्दै फननन। खडा भो कृष्णात्मा जलद जब त्यही बखतमा, खडा भो सोकाकु लमन खुसीको तखतमा। उज्यालो आशाको चहक चुहुँदो चारु बिजुली, जति गर्थ्यो कालो घनपटलमा ती झिलिमिली, उति हुन्थ्यो मेरो हृदय सहसा सर्र सरस। थियो मानु प्राणै उस घन घटाको परवश। विधाता पग्ल्यो वा जलद घटदेखि जल चुह्यो, सुध वर्ष्यो यद्दा प्रकृति जननीको दुध भयो। अहो जसले गर्दा लह लह भयो जीवन सब, निमेषैमा उर्ल्यो शत शत गुणा वृद्धि विभव। अकस्मात मिल्नाले मधुरतम त्यो जीवन सुधा, भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा। उधाए मौलाए जड पनि जमाए वरिपरि, पस्यो त्यही बेलामा तर मकनह अर्कै थरहरी। क्रमसित घटनाको चित्र सारा उतारी, विकसित मुख शोभा शान्त गम्भीर पारी। किन किन मुनि फेरि बेसरी चक्कर आए, मधुर अमृत बग्दो सुक्ति धारा दबाए। इति द्वितीय विश्राम, तरुण तपसी, नवकाव्य, कविशिरोमणि लेखनाथ पौड्याल। धन्यवाद।